नमस्कार सेवारो, welcome back again. आज चाहिँ फेरि म भ्लग लिएर आउँदैछु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिले जति पनि माया गर्दै हुनुहुन्छ मेरो सबै साथीभाइ हुनुहुन्छ आफ्नो आफ्नो। यहाँ हुनुहुन्छ हाम्रो फुपू।
सेवारो सबैले राम्रो होस्। लु
म अनकट हालिदिन्छु। कहाँ पुगेर आउनुभएको फुपू अहिले?
अहिले दमक पुगेर आएको।
हजुर, दमक पुगेर। अनि यही ड्रेसमा दमक? म पो घाँस काटेर अहिले
होइन, अहिले फेरेर आएको।
ए फेरेर आउनुभएको।
हजुर हजुर।
दमक चाहिँ के गर्नु जानुभएको थियो?
दमक यतिकै डुल्नु घुम्नु फिल्म हेर्नु।
ए फिल्म हेर्नु अरे।
जाउँ भाइ।
ल यता यहाँनिर, यता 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 लु।
लालु चोलुङमा हाङ्छ
चोलुङमा, चोलुङमा खै सेवारो गरेको,
सेवारो भन् तुम्बाले सेवारो।
खै खै चोलुङमा सेवारो सेवारो।
हेलो हेलो तुम्बा सेवारो हेलो भन्।
यहाँ हाम्रो यो नानी चाहिँ राम भाइको छोरी कुसाङ फुङमा निसाम।
नानी यताबाट उताबाट
खै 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 सेवारो गरेको, सेवारो गरेको खै। ओके, यहाँ हाम्रो दाइ हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो फुपूको घर बनाउँदै हुनुहुन्छ, त्यही भएर सामान ओसार पसार गर्नुहुन्छ। यता यता फेरि ल खै यसो हात हल्लाएको। हाम्रो विनोद भाइको छोरो अनि कान्छाको छोरी। ल यता छोरी, छोरी यता खै खै। हो के हो नानी नाम बुने? के हो नाम? के नाम?
गयो नि।
दोबिना गौतम। ए ल आजको लागि सक्यो, अब भोलि। हो त्यो पनि
5 बजीसम्म त अनि त्यहाँदेखि आजलाई।
आजलाई सक्यो होइन, आजलाई बिदा। ए यतिको बनेको छ है यहाँनिर, यतिको बनिसक्यो। यहाँ चाहिँ छत यो, अब यहाँ माथि रड लगाइन्छ। ए मेरो गाउँ हेर्न सक्नुहुन्छ, मेरो गाउँ हरियाली। रात पर्यो आज, पुरा धुम्मिएको छ मौसम चाहिँ, हेर्न सक्नुहुन्छ पुरा धुम्मिएको छ। मेरो चाहिँ ड्रेस यहाँ हेर्न सक्नुहुन्छ। अहिले घाँस काटेर आएको म पनि। आमामामामा लु हेर्नु भाइ के हो यस्तो। ल यहाँ हेर्नु हो, म चाहिँ अहिले टक्क गाईको घाँस काटेर आएको। हाम्रो मेमे चाहिँ यहाँ दाउरा चिर्न सघाउँदै हुनुहुन्छ एकैछिन। हाम्रो मेमे चाहिँ अहिले कति वर्ष पुग्नुभयो?
अहिले 75।
75 पुग्नुभयो। 75को मान्छेले पनि यसरी दाउरा चिर्नु पर्ने हुन्छ है, यसरी दाउरा चिर्नु पर्ने हुन्छ 75 वर्षको मान्छेले पनि। अन्त स्वास्थ्य दर हुन्छ नि मेमे।
अनि
हेर्नु त कस्तो तगडा हुनुहुन्छ हाम्रो मेमे, 75 वर्षको। म चाहिँ अलिक अल्छे काम भएर बिमारी भयो
पहिला बिमार थियो त्यही भएर।
र पनि म चाहिँ अहिले गाईको घाँस जे होस् गाईको घाँस चाहिँ काटेर आएँ, अलिअलि जे होस् काम गर्ने भइरहेको छु। र सबै साथीभाइहरूलाई के भन्न चाहन्छु भने अहिले चाहिँ तन्दुरुस्तै छु, अहिलेसम्म अलिक रिकभर हुँदैछु, 90% चाहिँ नि रिकभर भइसकेँ। र सबै साथीभाइहरूलाई thank you, धन्यवाद, जसले चाहिँ मलाई सपोर्ट गर्नुभयो होइन, सपोर्ट गर्नुभयो बिमारीको टाइममा। हङकङ परिवार, मकाउ परिवार, हङकङ परिवारको साथीभाइहरू, मेरो दाजुभाइहरू सबैजना, गाउँ छिमेकी, गाउँ छिमेक सबैजना, हङकङ परिवार अनि मकाउ परिवार, हाम्रो गीता बहिनीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो अनि हङकङ उर्लाबारी समाज, जसमा चाहिँ हाम्रो हुनुहुन्छ हाम्रो समीर दाई, हाम्रो साङ्गेनाङ, हाम्रो कैलाश, डेभिड, सबै साथीभाइ इत्यादि सबैको नाम, हाम्रो रजिन ओनेम दाई, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र मेरो आफ्नो आफन्तमा मेरो दाईहरू, मेरो फुपूको छोराहरू पूर्ण दाई, हाम्रो दिपा भाउजू, हाम्रो अब मैले नाम लिनु पर्दाखेरि हाम्रो माक्थुम दाई, नाम लिनु पर्दा अब छुटिनु सक्छ होला। र मेरो छोरी चेली, मेरो दिदीहरू त अब छँदैछ होइन, सबैजनालाई एकमुष्ट धन्यवाद। अहिलेसम्म 90% चाहिँ रिकभर भएको छु। र पनि अब म चाहिँ यसो गाउँको भ्लग सानोतिनो, र मैले सम्झिनु पर्दाखेरि हाम्रो मसँग अहिले कनेक्ट भइराख्नेमा चाहिँ हाम्रो जङ्खा भाइ पनि हुनुहुन्छ कनेक्ट भइराख्नेमा, अब सागर भाइ सबैजना, हाम्रो भगी भाइ इत्यादि सबैजना। र मेरो बिमारी टाइममा मलाई सम्झिराख्ने चाहिँ हाम्रो विष्णु अङ्कललाई चाहिँ बिर्सिनु हुँदैन है, विष्णु सेन्दाङ अङ्कललाई चाहिँ। उहाँले चाहिँ मलाई बिमारी हुँदा के छ भतिज कसो छ भनेर चाहिँ सोधिरहेको थियो। र विष्णु अङ्कललाई पनि यहीँबाट अहिलेसम्म चाहिँ 90% ठिक छु। र सबैजना मेरो जति पनि उलारी समाज हङकङ परिवार हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो मकौ परिवार र मेरो आफ्नो आफन्त, मेरो साथीभाइ दाजुभाइ त छँदैछ, नाम लिनुपर्ने त थुप्रो छ, छुटेमा अब यहाँहरूले छुटेछ भनेर सम्झिनु होला। र यहाँहरू सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो मेमे कति अरे फेरि एकचोटि हाम्रो मेमेतिरै 75 वर्ष पुग्नु भयो होइन मेमे?
तर नि हौ 75।
75 वर्षको मान्छे, म 42 को मान्छे, हेर्नु 42 को मान्छे बिमारले लस भयो। हाम्रो 75 वर्षको मेमे अझसम्म तन्दुरुस्त हुनुहुन्छ नि मेमे?
ठिकै छ अझै त।
ल आजसम्म त ठिकै हुनुहुन्छ नि।
अहिले त सकिन्छ। बिहान के अरे पहिला पहिला गोठमा बसेर महीको तर खाएको हुनाले तर छु, नभए के।
यता न त्यो भर्दा त हो न।
म चाहिँ अरू त गर्नु सक्दिनँ, यसो घाँस चाहिँ अहिले एक मुठा घाँस काटेर ल्याएँ गाईको। हस् त हेरिँदै गर्नु होला, सपोर्ट गर्नु होला, सपोर्ट गरिदिनु होला। जति पनि मेरो साथीभाइ हुनुहुन्छ, हाम्रो वडादेखि लिएर वडा अध्यक्ष, वडा सदस्य, वडा महिला सदस्यहरू सबैजना उहाँहरू मेरो लागि धेरै सपोर्टिभ हुनुहुन्छ। हाम्रो साथीभाइ अब सबैको नाम त लिनु भ्याउँदिनँ, र पनि हाम्रो अब मैले मेरो मुखमा आएको को को आउनुभएको छ उहाँहरूको चाहिँ नाम लिएँ, तर सबैजना मेरो अल फ्यामिली, अल मेरो फ्रेन्ड साथीभाइ सबैजनाको चाहिँ नाम लिनु सकिनँ मैले, सबैलाई सम्झेको छु। अहिलेसम्म 90% राम्रो भएँ। यहाँहरूलाई मुरी मुरी धन्यवाद। सेवारो। ल त आजलाई भ्लग यति नै। अब सबैजना साथीभाइहरूलाई सम्झेको छु, त्यस्तो कतिजनाको नाम छुट्यो होला। अब मेरो भ्लगलाई माया गरिदिँदै गर्नु होला, अझैसम्म त माया गरिदिँदै हुनुहुन्छ, अझै पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद। र मेरो सब्सक्राइब पनि बढिरहेछ, अझै बढाइदिनु होला। र आजलाई यति नै। अब अरू त के भन्नु र, सबै साथीभाइहरूलाई सम्झिरहेको छु, त्यही हो। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अरू भन्नुपर्ने त केही छैन, तैपनि के भन्न चाहन्छु भने तपाईँहरू सबैलाई मेरो भ्लग चाहिँ हेरिदिनु होला एकचोटि। तपाईँहरूले एकचोटि हेरिदिँदाखेरि मलाई फाइदा हुन्छ भने एकचोटि हेर्दा के भयो र, त्यही 10 सेकेन्डको हुन्छ, 10 मिनटको हुन्छ, 12 मिनटको हुन्छ, मजाले ध्यान दिएर हेरिदिनु होला, स्किप नगरी हेरिदिनु होला। अरू त के भन्नु र, त्यही हो। र मेरो भ्लगलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सबै साथीभाइहरूलाई आफ्नो आफन्त, मेरो भाना भान्जा साथीभाइ, भाना भान्जा भाना भान्जी सबैजनालाई सम्झेको छु यही भ्लग मार्फत। र साथीभाइहरूलाई त मैले अघि भनिसकेको छु, यही भ्लग मार्फत मैले सम्झेको छु साथीभाइहरूलाई। ल त आजलाई bye bye,
Next vlog.
see you
See you tomorrow. See you next day.
next vlog हो,
See you next vlog.
see you next
See you next vlog.
vlog, bye bye. खै गरेको।